नेपाली कंग्रेसभित्र देखिएको विवाद निर्वाचनसँगै सकिने अनुमान थियो, तर परिस्थिति त्यस्तो बनेन। विशेष महाधिवेशनबाट सभापति बनेका गगन थापाको हातबाट टिकट नै लिएर गए पनि नेताहरूले त्यो चुनावमा थप वातावरण नबिग्रियोस् भन्नका लागि गरेको भनेर प्रतिक्रिया दिइरहेका छन्। सभापति थापाको राजीनामा केन्द्रीय समितिबाट अस्वीकृत र नियमित महाधिवेशनको तयारी गर्न एउटा पक्ष लाग्दा अर्को पक्ष त्यसलाई अस्वीकार गर्दै समानान्तर गतिविधितर्फ अगाडि बढिरहेको छ। सानेपामा निरन्तर छलफल भइरहँदा अर्को पक्षले के गर्दैछ? अब कंग्रेस के विभाजनसम्मै पुग्ने हो त भन्ने सम्मको चर्चा पनि सुरु भइसकेको छ। यसै सन्दर्भमा कुराकानी गर्नका लागि हामीसँग हुनुहुन्छ नेपाली कंग्रेसका नेता डाक्टर मिनेन्द्र रिजाल। डाक्टर रिजाल, प्राइम टाइममा स्वागत छ।
धन्यवाद समाजी, ठिक छु।
आराम हुनुहुन्छ? अब यो चुनावी परिणामलाई तपाईँले कसरी विश्लेषण गरिरहनु भएको छ? विभिन्न कोणबाट आइरहेछ, कसैले अन्तर्घात भनिरहेछन्, कसैले के, तपाईँको विश्लेषण के छ कङ्ग्रेसको यो पराजयको
अब सबैतिर मलाई थाहा छैन, अरू कुरा सुन्नुपर्छ। मैले आफ्नो क्षेत्रमा मान्छेले भोट हाले हो, मान्छेले भोट हालेर राजसभालाई म चुनाव हारेँ।
ओभरअल पिक्चर?
चुनावमा एमाले मेरो झन्डै हाराहारीको भोट थियो, म तेस्रो भएँ, दोस्रो पनि होइन। त्यसैले त्यसलाई सहज रूपमा स्वीकार गर्ने बाहेक अरू कुरा ठिक हुन्न, उचित हुन्न।
समग्रतामा यो कङ्ग्रेसको पराजयलाई तपाईँले कसरी हेर्नु भएको छ?
हामीहरू धेरै ढङ्गले मान्छे नपत्याउने ठाउँमा पुगेका थियौँ। गएको 10 वर्ष हामीले शासन सञ्चालन जसरी गऱ्यौँ, 10 वर्ष त्यसमा पनि विशेष त संसदको पुनर्स्थापना गरिसकेपछि हामीले काङ्ग्रेस भएर एमाले, माओवादीले मूलधारका राजनीतिक पार्टी र मधेस केन्द्रित पनि मूलधारका राजनीतिक दल, 5वटा दलको राजनीति सञ्चालन गर्ने पद्धतिसँग जनता आजित थियो। त्यसैले हामीलाई भोट हाल्न तयार थिएन। त्यसलाई हामीले त्यसै रूपमा स्वीकार गऱ्यौँ भने हामी अगाडिको बाटो फेला पार्न सक्छौँ जस्तो लाग्छ।
तर अझै पनि तपाईँहरूको चेत त कहाँ खुल्या छ र? कङ्ग्रेस आज चुनावी परिणामले यो तहमा खुम्चिएको छ। तपाईँहरू चाहिँ मानिसको टाउकोमा लडाइँ गरिरहनु भएको छ, शेरबहादुर देउवा कि गगन थापा अब नेतृत्वमा को बस्नुपर्छ भनेर। तपाईँलाई लाग्दैन आजको दिनमा नेपाली कङ्ग्रेसको समस्या भनेको टाउको समस्या पनि होइन, त्योभन्दा बिगर प्रब्लम नेपाली कङ्ग्रेससँग छ? तपाईँहरूले आफूलाई लोकतान्त्रिक स्पेसको अगुवा भन्नुहुन्छ, त्यो स्पेस रासोपाले खाइदिइसक्यो।
अहिलेको दिनमा हामीले धेरै ठुलो कुरा गरेर काङ्ग्रेस गजब छौँ भन्न उचित हुन्न, किनभने हामीले मतदाताले हेर्नुहोस्, काङ्ग्रेसलाई मात्रै होइन, विरासती राजा पार्टीहरू भन्छु मैले, काङ्ग्रेस, एमाले, माओवादी र मधेसमा जसपा, लोसपा, अहिले चाहिँ जसपा मात्रै थियो, सबै दललाई एक ठाउँमा जोडेर यी सबैले पाएको मत प्रत्यक्षमा हेर्नु भने पनि 85वटा निर्वाचन क्षेत्रमा अझ रासोपाको मत हामीभन्दा बढी छ। त्यसैले हामीले धेरै ठुलो हामीसँग स्पेस छ। हामी हिजो जसरी काङ्ग्रेसको 80 वर्षको हिस्टोरिकल आर्टमा देख्नुहुन्थ्यो, त्यो महत्त्व हाम्रो छ भन्यो भने गल्ती हुन्छ, त्यहाँबाट हामी उठ्न सक्दैनौँ, त्यो ठिक हो। काङ्ग्रेसमा टाउको लडाइँ भन्नुहुन्छ भने टाउको लडाइँ होइन, एउटा चिजको चेतना मलाई के छ भने म पहिलो कुरा त गगन थापा
अहिले के को लडाइँ गरिरहनु भएको छ तपाईँहरूले? समानान्तर कार्यक्रमहरू अगाडि बढिरहेको छ, अब पार्टी विभाजन हुने हो कि भन्ने सम्मका कुराहरू आइरहेछ।
म त्यहाँ देख्दिनँ, किनभने समानान्तर कार्यक्रम हुन्न पनि। तपाईँहरूले जसरी तपाईँ व्यक्तिगत रूपमा भन्न खोजेन, आम संसारमा जसरी काङ्ग्रेसको समाचार सम्प्रेषित भएको छ, त्यो हदमा काङ्ग्रेस कचरपचरमा पुग्छ जस्तो लाग्दैन र पुग्छ जस्तो लाग्दैन मात्रै पनि होइन कि पुग्न दिँदा पनि दिँदैनौँ हामीले। हामी काहीँ न काहीँ काङ्ग्रेस एक ठाउँमा हुनुपर्छ भन्ने मान्यता राख्ने हो। दोस्रो,
त्यो एक ठाउँमा बसेको कङ्ग्रेसको नेतृत्व कसले गर्नुपर्छ?
म यसरी भन्छु नि त, म गगन कुमार थापाले हस्ताक्षर गरेको टिकट लिएर चुनाव लड्न गएको।
टिकट लिएर चुनाव जानुभयो।
त्यसमा पहिलो चिज नै मैले जुन बेला गगन कुमार थापाले सिग्नेचर गरेको टिकट लिएर गएँ, मैले काहीँ न काहीँ त अबको बाटो कसरी जान्छ काहीँ सोचेर तयार भएर गएको होला एक। दोस्रो कुरा, गगन कुमार थापाले टिकट बाँड्दाखेरि काङ्ग्रेस जतापट्टि होस्, विशेष महाधिवेशन पक्ष होस्, विशेष महाधिवेशन बाहिरको होस्, सबैलाई मिलाएर टिकट दिने भन्नुभयो। त्यसै हाम्रो कुराकानी सुरु भयो, सबैलाई मिलाएर टिकट दियो, त्यो कुरा उहाँले पनि स्वीकार गर्ने कुरा। तेस्रो कुरा, अब आजको समयको चेतमा अब शेरबहादुर देउवा छँदै हुनुहुन्छ, फेरि नेतृत्व आउनुहुन्छ भन्ने सोच्नु चाहिँ गल्ती यसकारण हुन्छ कि मेरै उमेरका मान्छे पनि म अथवा मभन्दा बढी उमेरका मान्छे संसदमा अब 14जना हुन्छन्, पर्सिको दिन शपथ लिने 14जना मात्रै, 275जनामा 14जना मान्छे मेरो उमेर या मेरो उमेरभन्दा माथिको हुन्छ भने मभन्दा 10 वर्ष झन्डै माथिको शेरबहादुर देउवाले अहिले के भन्छ शेरबहादुर देउवाले पार्टीको नेतृत्व गरी एक ठाउँसम्म पुर्याउनुहुन्छ र उहाँले पनि कल्पना गर्नु उचित हुन्न, अरूले पनि कल्पना गर्नु उचित हुन्न जस्तो लाग्छ। तर गगन कुमार थापाले हिजो निर्वाचनमा सबैलाई मिलाएर लान्छु भन्नुभएले भोलिको दिनलाई पनि अगाडि सोच्ने हो भने उहाँले सबैलाई मिलाउने बाटो त उहाँले खोजी गर्नु पर्ला नि। उहाँले अग्रसर
आजको दिनमा गगन कुमार थापा पार्टी सभापतिले के गरिरहनु भएको छ, जसको हस्ताक्षर रहेको टिकट लिएर तपाईँ चुनावमा जानुभयो अनि पराजय पनि बेहोर्नु भयो र अहिले चाहिँ तपाईँ भन्ने फेरि तपाईँलाई मात्रै भने होइन, तपाईँ लगायत अरूले चाहिँ देउवाकै नेतृत्व खोजिरहनु भएको छ कङ्ग्रेसमा भन्ने कुरा आइरहेको छ।
खोजेको छैन। तपाईँहरू मलाई अस्ति हामी जहाँ बसेका थियौँ कुराकानी गर्नलाई, काङ्ग्रेसको त्यो त्यहाँ बसेका मान्छे सबैको समान धारणा छ भनेर नमान्छ। हामी पहिले पनि अहिले पनि काङ्ग्रेस एकताबद्ध हुनुपर्छ। काङ्ग्रेस अदालतको कुरा टुङ्गिनुभन्दा अगाडि पनि टुङ्गे पछाडि पनि काङ्ग्रेस दुईवटा रहन सक्दैन। काङ्ग्रेस दुईवटा नरहने कुरा चेतना के भन्छ भन्दाखेरि अबको भोलिको दिनमा काङ्ग्रेसलाई लिएर जान सक्ने मानिसहरूले सबैभन्दा बढी जिम्मेवारी छ। त्यसैले जसरी मैले आर्टिकल अफ कम्प्रोमाइज भयो कि गगन थापाको हस्ताक्षरको सिग्नेचरबाट टिकट लिएँ, त्यस्तै गगन कुमार थापाले पनि म जस्ता थुप्रै मान्छेलाई टिकट दिँदाखेरि काहीँ न काहीँ सबै मान्छेलाई सहज रूपले भोलिको नियमित महाधिवेशन जोड्न सक्छु भन्ने आत्मविश्वासबाट गर्नुभयो होला नि। त्यो आत्मविश्वास अनुसार काम गर्नु पऱ्यो। अहिले उहाँको केन्द्रीय कार्य समितिको घेराभित्र मात्रै बसेर उहाँले त्यो घेरालाई मान्ने मान्छे मात्रै काङ्ग्रेसको भनेर सोध्नु भने त समाधान निस्किन्न नि, त्यति मात्रै भने हो।
त्यो एकताबद्ध भएको कङ्ग्रेसको नेतृत्व गगन थापाले गर्नुहुन्छ कि अथवा अर्को नियमित महाधिवेशनमा जाने हो अथवा यही विशेष महाधिवेशनलाई नै बलियो बनाउनुपर्छ?
त्यसैले
तपाईँहरूको भनाइ चाहिँ के हो आजको दिनमा?
विषय होइन, आज हाम्रो विधानबाट के हो भने विशेष महाधिवेशन चाहिँ मङ्सिर सब बढीभन्दा बढीभन्दा मङ्सिरमा नियमित महाधिवेशन गर्नुपर्छ। मङ्सिरको सट्टा उहाँहरू अझ भाद्रमा गर्ने पक्ष हुनुहुन्छ भन्ने मैले बुझेको छु। भाद्रमा नियमित महाधिवेशन त हुन्छ, नियमित महाधिवेशन नयाँ नेतृत्व छान्ने हो। मलाई अहिले पनि लाग्दैन कि एकजना मात्रै उम्मेदवार होला भनेर नियमित महाधिवेशन। त्यसैले भोलिको नियमित महाधिवेशनपछि को नेतृत्वमा आउँछ भन्ने कुरा भोलिको विषय भयो। आजको दिनमा नियमित महाधिवेशन सबैलाई, हिजो विशेष महाधिवेशन भन्ने अथवा विशेष महाधिवेशन नभन्ने, सबैलाई तल वार्डको तहदेखि सबैलाई संलग्न भएर नियमित महाधिवेशनलाई कुनै पनि विवादभन्दा बाहिर राखेर अगाडि बढ्नुपर्छ। त्यो बढ्ने कुराको लागि मैले देउवाजीलाई भन्दा गगनजीलाई हेर्छु कि उहाँका चाहिँ त्यो जिम्मेवारी छ, किन उमेरले पनि उहाँलाई त्यो समय छ, भोलिको काम गर्ने समय पनि छ। देउवाजीबाट मैले अब त्यो एउटा च्याप्टर नेपाली काङ्ग्रेसको त्यो च्याप्टरको चाहिँ सकियो, अब नयाँ च्याप्टर स्टार्ट गर्छ भन्ने हो।
त्यसको लागि गगन थापाले गर्नुपर्ने के हो त? केन्द्रीय कमिटीले एउटा कार्यतालिका ल्याउला, पारित गर्ला, अनि त्यो रेखामा कङ्ग्रेस अगाडि बढ्ला नि त।
होइन, विशेष महाधिवेशन
गगन थापाले आजको दिनमा पार्टीलाई एकताबद्ध गरिदिनु पर्ने चाहिँ के? गगन थापा इतरका समूहहरू प्यारलल बैठकहरू बोलाइरहनु भएको छ, अनि त्यो पार्टी भने चाहिँ फेरि गगन थापाले मात्रै जोगाएर जोगिने होइन होला नि त।
मैले फेरि
अर्को पक्ष त पुरै फेरि विद्रोहकै तहमा छ, अन्तर्घात भयो भन्ने कुराहरू आइरहेछ।
होइन अन्तर्घात मैले भनेको छैन, तर एउटा कुराहरू म आफ्नो ठाउँमा उभिँदा म सबै मान्छेको जिम्मेवारी लिएर उभिन सक्दिनँ। मैले यति भन्छु, गगन थापाले विशेष महाधिवेशन सहभागी नहुनेलाई पनि काङ्ग्रेसमा जोडेर नियमित महाधिवेशनमा जान सक्नु भएन भने म जस्तो मान्छे चुप लाएर घरमा बसौँला, त्यति नै हो। मैले आजको दिनमा पुरै पार्टी सञ्चालन गरौँला, समानान्तर गतिविधि गरौँला, त्यो सोचेर पनि हिँडेको छैन। मेरो आजको जिम्मा पनि काङ्ग्रेस विशेष महाधिवेशन गर्नेको मात्रै पनि रहन सक्दैन। विशेष महाधिवेशनभन्दा बाहिर रहेका जसलाई हिजो उहाँले टिकट पनि दिनु, ती सबै मान्छे काङ्ग्रेसमा क्रियाशील हुन सक्ने वातावरण उहाँले निर्माण गर्नुभयो।
त्यो वातावरण निर्माणको पहल कसरी गर्नुपर्छ, मेरो प्रश्न त्यो थियो।
उहाँले त्यो उहाँको हातमा छ। उहाँले गर्नु भएन भने के हुन्छ? चुप लाएर बस्ने बाहेक अर्को उपाय छैन। म गएर झगडा गरेर अब फल्ना नेता छ, तपाईँसँग समानान्तर गतिविधि गर्छु, तपाईँको अधिवेशन गरेन अर्को अधिवेशन गर्छु भन्ने ठाउँमा हिँडेको छैन। म यति भनेको छु, काङ्ग्रेस फेरि फेरि जे जे चिज काङ्ग्रेसलाई एक्रस the board काङ्ग्रेसलाई रिजेक्ट गर्यो नि त नेपाली जनताले, त्यो काङ्ग्रेस फेरि रिन्युअलको पुनर्जागरणको बाटोमा हिँड्यो भने पुनर्जागरणको बाटोमा अहिले विशेष महाधिवेशनको प्रक्रिया पछाडि सानेपामा बैठक गरिरहन साथीहरूले मात्रै त्यो पुनर्जागरणको बाटो पहिलाउन सक्नु। त्यसैले उहाँहरूले पहिले रिच आउट गर्नुपर्छ। रिच आउट गर्ने कुरा मैले देउवाजीको जिम्मामा अथवा पूर्णबहादुर खड्काजीको जिम्मामा भनेको छैन, रिच आउट गर्ने जिम्मा गगन थापाको भनेको छु। यसकारण भनेको छु कि गगन थापाले योभन्दा अगाडि काङ्ग्रेसलाई लिएर जान सक्नुहुन्छ, त्यो सम्भावना छ, त्यो सम्भावनालाई प्रयोग गर्नुहोस् भन्ने चाहन्छु मैले।
तपाईँलाई मैले सिधा भाषामा सोधेको प्रश्न नि, गगन थापा अहिले सभापति हुनुहुन्छ नेपाली कङ्ग्रेसको, त्यहाँ केन्द्रीय कमिटी छ, त्यो केन्द्रीय कमिटीले एउटा महाधिवेशन, नियमित महाधिवेशनतर्फ पार्टीलाई लिएर जाला, अनि त्यही नियमित महाधिवेशनबाट नयाँ नेतृत्व चयन भएर जो आउनुहुन्छ उसले पार्टी चलाए हुन्न? त्यो सिधा बाटो सजिलो बाटो होइन?
होइन, एउटा एकदम सिम्पल कुरा, तपाईँलाई त्यो बाटो सजिलो होला कि भन्ने प्रश्न गर्नु यो लाग्ला।
यो बाटो सजिलो हो कि होइन?
मैले देखेँ विशेष महाधिवेशनमा सहभागी नहुने मानिसहरू छ नि त। म विशेष महाधिवेशन सहभागी भएन, तर काङ्ग्रेस एकताबद्ध बनाउनुपर्छ भनेर उहाँले विशेष महाधिवेशनको पक्षमा रहेका, विशेष महाधिवेशनको पक्षमा नरहेका सबैले मिलेर चुनाव लडौँ भन्नु, त्यही कुरालाई मानेर हामीले टिकट स्वीकार गरेर गयौँ, चुनाव लड्यौँ।
भनेपछि तपाईँहरूले त यो केन्द्रीय कमिटीलाई नै मान्यता दिनुभएको रहेछ नि त।
यो विशेष महाधिवेशनबाट बनेको केन्द्रीय कार्य समिति, यसको त एउटा चिज त मुद्दा छ नि त, मुद्दालाई बोकेर काङ्ग्रेस विभाजनमा होइन कि काङ्ग्रेसलाई मुद्दा छोडेर एक ठाउँमा मिलाउन सक्ने बाटोमा कोसिस गर्नुपर्छ। त्यो कामका लागि गगन थापाहरूले अग्रसरता लिनुहुन्छ, लिनुभयो भने त्यो बाटोमा सहयोग पुर्याउन सक्छौँ हामीले, सकेन भने उहाँ त्यो बाटो लिनु भएन भने चुप लगाएर बस्ने बाटो।
त्यो भनेको चाहिँ गगन थापाले छोडिदिने, पूर्णबहादुर खड्काजीलाई दिने।
त्यो भनेको छैन, त्यो भनेको छैन। मैले पूर्णबहादुर खड्काले लिएर जानुहुन्छ भनेन, मैले शेरबहादुर देउवाले लानुहुन्छ मैले भनेन, मैले बाटो होइन, मैले होइन विकल्प त यहाँ बसेर तपाईँसँग टेलिभिजनमा कुरा गर्ने भन्दा उहाँले त्यो अग्रसरता लिनुभयो, त्यो सदाशयता व्यक्त गर्नु भने बसेर कुरा गरेर विकल्प होइन, त्यसरी तपाईँ
विकल्प दिनुहोस् न त, विकल्प के हो त? होइन, अपेक्षा त हुन्छ नि, तपाईँ मलाई विकल्प नदिनुहोस् न टेबलमा। तर तपाईँ भनिरहनु भएको छ कि गगन थापा अहिले पार्टी सभापति हुनुहुन्छ, त्यहाँ केन्द्रीय कमिटीले नियमित महाधिवेशनको लागि कार्यतालिका बनाउला, मिति तोक्ला, त्यहीबाट नयाँ नेतृत्व चयन गरेर आए त भइहाल्यो नि त।
मैले होइन तपाईँले मेरो पोजिसन होइन, तपाईँलाई लाग्दो हो, तपाईँलाई लाग्दो होइन, होइन होइन, तपाईँले मलाई भन्नुभयो
त्यो सजिलो बाटो छोडेर तपाईँहरू अप्ठ्यारो बाटोतर्फ गइरहनु भएको छ कि? बाहिरबाट हेर्दा त लाग्छ नि तपाईँहरू एकता नै चाहिरहनु भएको छैन, पार्टी विभाजनतर्फ अगाडि बढिरहनु भएको छ, समानान्तर कार्यक्रमहरू भइरहेको छ, आफ्नै कार्यकर्तालाई हराउनका लागि कङ्ग्रेसीहरू लागेका छन्।
को लागेको छैन मलाई थाहा छैन। मेरो क्षेत्रमा कोही मलाई हराउनु पनि लागेन, कसैलाई मैले हराउनु लाग्यो पनि भनेको छैन, मैले अन्तर्घात भएर निर्वाचन हारे पनि भनेको छैन। म एकदम सहर्ष स्वीकार गरेँ, मलाई पत्याएन मान्छेले, भोट हालेन, रिजेक्ट गर्यो हामीलाई, घन्टेलाई भोट हाल्यो, चिन्नु पनि परेन उम्मेदवारलाई भने। त्यसै सबैका भारी म बोक्न सक्दैन, मेरो भारी बोक्ने हो मैले। त्यसै गगन थापा विशेष महाधिवेशनबाट निर्वाचित सभापति हो। विशेष महाधिवेशनको आधिकारिकता बारेमा हामीले हाम्रो अर्को कन्टेन्सन छ, तर त्यो कन्टेन्सनलाई पनि बिर्सेर जानुपर्छ। हिजो निर्वाचनमा उहाँको सिग्नेचरमा लड्दाखेरि नै त्यो बोन अफ कन्टेन्सन नरहोस्, सबै काङ्ग्रेस एक ठाउँमा मिलाएर लान्छु भनेर उहाँले भन्नुभएको थियो, त्यही आधारमा लड्यौँ। उहाँले त्यो बाटो लिनुभयो, ठिक छ, लिनुभयो भने मेरो बयको मान्छेले के गर्छ, छेउमा चुप लगाएर बस्छ मात्रै, त्यहाँ गएर पौठे जोरी खेल्न जान्न, पौठे खेल्न उहाँलाई शुभकामना दिने भन्दा बढी गर्न सक्दिनँ।
अब केन्द्रीय कमिटीले कार्यतालिका पारित गरेर अगाडि बढ्यो भने त्यता तपाईँहरू सहभागी हुनुहुन्न होइन?
मैले यति नै भनिरहेको छु, फेरि दोहोऱ्याएर भन्छु, विशेष महाधिवेशनमा म सहभागी थिएन। विशेष महाधिवेशनबाट सभापति निर्वाचित हुनुभएको गगन थापाले सबैलाई लिएर हिँड्छु, विशेष महाधिवेशनमा भएकालाई पनि, विशेष महाधिवेशनमा नभएकालाई पनि भन्नुभएको छ। त्यो बाटोमा if he stays honest to his words, के अरे हामी सबै एकताबद्ध हुन्छौँ, त्यो विवाद बाँकी रहन्न। त्यो गर्नु भएन भने म पौठे जोरी खेल्न समानान्तर काङ्ग्रेस छ भनेर लड्नलाई तयार छैन। मेरो भएमा चुप लाएर उहाँले गरी खानुहोस्, ल कसरी अगाडि बढाउनुहुन्छ हेरौँ नि त, मैले छेउमा बसेर उहाँलाई शुभकामना दिने काम मात्रै बाँकी रह्यो भनेर बस्ने हो नि त।
एउटा पुरानो नेताले जसले नेपाली कङ्ग्रेसमा यति लामो समय बिताउनु भएको छ, ऊर्जाशील समय, त म साइडमा बसेर हेर्छु भन्ने हो कि कठिन समयमा नेतृत्वको लागि सहयोग गर्ने हो?
होइन, तपाईँ पहिलो कुरा के, एउटा कुरा के भन्दा तपाईँको र मेरो पोजिसन एउटा फरक छ नि त। तपाईँले प्रस्तुत गर्दा काङ्ग्रेस केन्द्र समिति भन्नुहोस्, म भनिरहेको छु विशेष महाधिवेशनबाट निर्वाचित केन्द्र समिति, त्यो विशेष महाधिवेशन वैधानिक छैन भनेर हामीले कोर्टसम्म पुगेका छौँ। तर त्यसैको आधारबाट काङ्ग्रेसलाई विभाजनमा धकेल्ने बाटो ठिक छैन भनेर हिजो उहाँले हस्ताक्षर गरेको टिकट लिएर म चुनाव लडेँ नि त। आजको दिनमा काङ्ग्रेसलाई एकताबद्ध गर्ने जिम्मेवारी म शेरबहादुर देउवाको टाउकोमा पनि हालिरहेको छु, म पूर्णबहादुर खड्काको टाउकोमा पनि हालिरहेको छु।
ठिक छ, तपाईँको
मैले के शेरबहादुर देउवाको अध्याय चरण काङ्ग्रेसको राजनीतिबाट सकियो भनिरहेको छु मलाई।
मैले बुझेँ तपाईँले भन्नुभएको, तपाईँको यो स्ट्यान्डबाट नेपाली कङ्ग्रेस अब एकताबद्ध भएर अगाडि बढ्न सक्ने जस्तो देखिएन।
तपाईँलाई त्यस्तो लाग्छ, मलाई त्यस्तो लाग्दैन। मलाई होइन, एउटा कुरा उहाँले काङ्ग्रेसमा हेर्नुहोस् भन्दा बीपी कोइराला सुवर्ण शमशेर 17 साल पछाडिदेखि 32 सालसम्म 33 सालसम्म दुईवटा अलग अलग काङ्ग्रेस जसरी बस्यो, जेलमा बस्दा बाहिर बस्दाखेरि, तर पनि काङ्ग्रेस एकताबद्ध हो भने काङ्ग्रेसले अदालतको मुद्दा, निर्वाचन आयोगको मुद्दा बोकेर काङ्ग्रेस कसले कसलाई बोकिदिन्छ भनेर भोलि जसले आधिकारिकता पायो भने त्यसले अरू बाँकी काङ्ग्रेसलाई आधी बाटोमा छोडेर हिँड्ने बाटो उचित होइन भनेर मैले भन्छु।
के देख्नु भएको छ तपाईँले अगाडिको बाटो नेपाली कङ्ग्रेसको? अब
त्यो बाटो उचित होइन, तर त्यसका लागि समयले पनि नेतृत्व गर्न व्यक्ति गगन थापा मात्रै होइन कि त्यहाँ बसेका युवा साथीहरूले त्यो समय पनि पाउनु भएको छ, त्यसलाई राम्रोसँग सदुपयोग गरेर भोलिको नेतृत्व पनि लिन सक्नुहुन्छ, काङ्ग्रेसको पुनर्जागरणको अभियानलाई नेतृत्व दिन सक्नुहुन्छ। गर्नु भएन भने मान्छेले एउटा जजमेन्ट गर्ने हो। त्यस पछाडि मैले बसेर समय आयो, अब मेरो पनि चुप लाएर बस्ने बेला हो, काङ्ग्रेसलाई कन्ट्रिब्युट गर्ने क्रियाशील राजनीतिभन्दा बाहिरबाट कन्ट्रिब्युट गर्नुपर्छ भन्ने सोध्ने बेला आउँछ नि त।
पुनर्जागरण त अलिक भारी भरकम शब्द भएन। तपाईँहरू आज नेतृत्वमै रुमलिरहनु भएको छ, जबकि नेपाली कङ्ग्रेसको सामु पार्टी एक रहने कि नरहने भन्ने यति ठुलो चुनौती देखिएको छ।
अनि
तपाईँको स्ट्यान्ड एउटा छ, केन्द्रीय कमिटी छ, त्यसले कार्यतालिका बनाउला, तपाईँहरू मान्दैनौ भनिरहनु भएको छ।
यसले त नेपाली कङ्ग्रेसको पुनर्जागरण त त्यो त परको कुरा भयो क्या। यो अस्तित्व अब नेपाली कङ्ग्रेस रहन्छ कि रहँदैन भन्ने प्रश्न पनि छ नि त।
होइन, एउटा कुरा
मतदाताले त राष्ट्रिय स्वतन्त्र पार्टी लोकतान्त्रिक आइडियोलोजी बोकेको दल पाइसके त, जसले तपाईँ नेपाली कङ्ग्रेस र राजसपाले खुला बजार भन्छ, सामाजिक मुद्दामा हेर्ने दृष्टिकोण पनि उस्तै उस्तै छ। मतदाताहरू त तपाईँहरूको घर झगडा कुरेर बस्दैनन् नि त, पर्छन् र।
होइन, मैले कुर्नुपर्छ भने तपाईँसँग यो कार्यक्रमको सुरुवातमै मैले भने आज काङ्ग्रेसको कथा प्रमुख कथा होइन नेपालको। तपाईँले काङ्ग्रेसको कथा आज गर्ने भए हुनाले काङ्ग्रेसको कुरा गर्ने होइन होइन, बुझेँ मैले, तर होइन, काङ्ग्रेसको कथा पहिलो कथा भएन।
त्यो एक्सन चाहिँ भएन नि त। फेरि मैले तपाईँलाई मात्रै भनेको छैन, एज सच के दुवैतर्फबाट
तपाईँले आज तमासा हेरेर बस्ने, तपाईँलाई कसले पर्खिन्छ भन्दाखेरि मैले पर्खिन त जनताले 5 वर्षलाई त नेतृत्व छानिसक्यो त। 5 वर्षका लागि त हामीलाई 18 सिटमा प्रत्यक्ष, 20 सिटमा समानुपातिक, 38 सिटमा 275मा 38मा राखेको छ नि त। हाम्रो भूमिका त्यति मात्रै हो। त्यहाँबाट पुनर्जागरणका लागि त तपाईँले भने जस्तै तपाईँको भाषालाई मैले सापट लिएर भन्ने हो भने तपाईँले पटक पटक सभापति सभापति भन्नुहोस्, सभापति उहाँ हो भन्ने कुरालाई उहाँले पहिलो चिज त्यसलाई रेकग्नाइज गर्ने हो भने उहाँले रिचिङ आउटको काम त उहाँको होला नि। त्यो रिच आउट कसरी गर्ने उहाँले बढी जान्नु पर्ला नि, उहाँलाई पत्याएर मान्छेले बनाएर त्यो ठाउँमा राखेको होला नि त। हामीले पनि हिजो काङ्ग्रेसले बहुमत ल्यायो भने उहाँलाई प्रधानमन्त्री मानेर बस्छौँ, हामी उहाँलाई प्रधानमन्त्री बनाउँछौँ भने जनतासँग प्रतिबद्धता गरेका थियौँ नि त। त्यो प्रधानमन्त्री बनाउने कुराको लागि जनताले छान्दाखेरि त अर्को मान्छेलाई छान्यो नि त। नभए म फर्किएर आएर उहाँको टिकट लिइसकेपछि मैले गगन थापाभन्दा अर्को मान्छे संसद दलको नेता खोजे भए गल्ती हुन्थ्यो। गगन थापा जितेर आउनुभएको, अहिले म हार्दाखेरि पनि अरू साथीलाई गगन थापालाई संसद दलको नेता बनाउनुहोस् भन्नुपर्ने हुन्थ्यो।
गगन थापाले रिच आउट गर्ने भनेको चाहिँ के हो? उहाँले बहिष्करणमा पारिदिनु भयो, अर्को समूहलाई समाहित गर्नु भएन भन्नु खोजिरहनु भएको छ।
अनि मैले यति भने, दुईपल्ट भनिसकेँ, तेस्रोपल्ट भन्छु मैले, गगन थापाले हामीसँग कुरा गर्दा विशेष महाधिवेशनको पक्षमा रहेका पनि, विशेष महाधिवेशन सहभागी नभए पनि सबै नेताहरूलाई मिलाएर म टिकट बाँड्छु, पार्टी त्यसै गरी सञ्चालन गर्छु, पार्टी एकताबद्ध बनाउँछु भनौँ भने त्यो विश्वासबाट हामी निर्वाचनमा सहभागी भयौँ। उहाँको टिकट लिएर गयौँ। उहाँको टिकट मात्रै होइन, उहाँको सहयोग पनि ल्याएको छु मैले निर्वाचनमा। उहाँको टिकट पनि, उहाँको हस्ताक्षर पनि, उहाँको सहयोग पनि लिएर निर्वाचनमा गयो। त्यसै उहाँले त्यो दिन गरेको प्रतिबद्धता अनुसार काम गर्नुभयो भने उहाँलाई मेरो सहयोग जहिले पनि प्राप्त हुन्छ। त्यो प्रतिबद्धता अनुसार काम गर्न सक्नु भएन भने मैले लौ सक्नु भएन भनेर मात्रै भने त
आजको स्टेटस चाहिँ के छ? यो दुई समूह बीच विवाद त छ, छलफल गरेर सहमति गर्ने, पार्टीलाई एक बनाउने, हामी कसरी अगाडि बढ्ने भन्ने रणनीति तय गर्ने अवस्थामा छ अथवा हामी दुई ध्रुवमा छौँ भन्ने छ?
दुईटा नै मैले मानिरहेको छैन। हामी सुरुदेखि नै त मैले यति चाहिँ जान्नु पर्यो कि हामीहरू शेरबहादुर देउवाको पक्ष पनि अथवा गगन थापाले भने विशेष महाधिवेशन दुइटै पक्षलाई जोडेर राख्नुपर्छ भने हामी अन्तिमसम्म प्रयत्न गऱ्यौँ, सकेनौँ। शेरबहादुर देउवाले सिग्नेचर गरेको टिकट होइन, अन्य कुनै व्यक्तिले सिग्नेचर गरेको टिकट गर्ने, त्यसपछि विश्व महाधिवेशन रोक्ने प्रयत्नका लागि अन्तिमसम्म म पनि लाग्यो। गगन थापाजी, विश्वप्रकाशजी, शेरबहादुर देउवासँग कुराकानीमा मैले पनि त्यो मध्यस्थताको भूमिका समेत गरेँ, सहजीकरण भन्नुहोस् जे भन्नुहोस्। त्यसैले मलाई तपाईँले दुईवटा पक्ष भने दुईवटा पक्षभन्दा बढी छ, एउटा पक्ष छ जसले दुवै पक्षहरू काहीँ न काहीँ आफ्नो अडान छोडेर आउनुपर्छ, मिल्नुपर्छ भनेको छौँ हामीले। त्यो दुईवटा पक्ष मान्यो काङ्ग्रेस एकताबद्ध हुन्छ, मानेन भने जसले अगाडि लिएर जान सक्छ काङ्ग्रेस त्यसले लिएर जाला, अरूले नसक्नेले त छेउमा बसेर हेर्ने न हो, नसक्नेले मलाई पनि राख्नुपर्छ, मलाई पनि हात्न के अरे गाडीमा ड्राइभिङ सिटमा राख्नुपर्छ त भन्नु पाइँदैन नि त। तर
भनेपछि पार्टी अब विभाजनको सङ्घारमा छ।
विभाजित काङ्ग्रेसमा म कहीँ पनि कुनै पनि भूमिका गर्ने छैन। काङ्ग्रेस विभाजन रोक्ने प्रयत्न गर्नेछु। काङ्ग्रेस विभाजन
तपाईँको भूमिका रहे पनि नरहे पनि जे हुन छ, पार्टी यही गतिविधिमा अगाडि बढ्ने हो भने त विभाजन त पर छैन नि त।
अनि मैले त्यो भनिरहेको छैन। हेर्नुहोस्, पार्टी विभाजन हुन नदिने कामका लागि अन्तिमसम्म लागिराख्ने हो। पार्टी हिजो विभाजित भएको पार्टी पनि जोड्या हौँ। काङ्ग्रेस धेरै कठिन कठिन अवस्थाबाट दुईवटा पार्टीबाट एउटा पार्टी बनेर काङ्ग्रेसको निर्माण भयो। काङ्ग्रेस बन्दा नै दुईवटा काङ्ग्रेस एउटा काङ्ग्रेस भयो, दुईवटा झन्डा एउटा झन्डा भयो। काङ्ग्रेस लामो समयसम्म अलग अलग ठाउँमा काम गर्यो। कलकत्ताबाट अफिस चल्यो, बनारसबाट अफिस चल्यो, काङ्ग्रेसको पछिसम्म पनि भयो, काङ्ग्रेस र काङ्ग्रेस प्रजातान्त्रिक पछि पनि भयो। काङ्ग्रेसलाई एकताबद्ध गर्ने कुरा मैले हारेको छैन, थाकेको छैन। तर काङ्ग्रेस एकताबद्ध भएन भने दुईवटा भएको काङ्ग्रेस दुईवटा हुने स्थिति आयो भने मिनेन्द्र जाल भन्ने मान्छे कुनै पनि काङ्ग्रेसमा हुने छैन।
कङ्ग्रेसमा अहिले कुन तहबाट छलफल भइरहेको छ? जस्तो निर्वाचन परिणामको समीक्षा भने फेरि अन्तर्घात भयो भन्नु मात्रै पनि समीक्षा होइन होला, राजसपाले खाइदियो भन्नु मात्रै पनि समीक्षा होइन होला।
त्यो चाहिँ समीक्षा गरिरहेको साथीहरूलाई सोध्नुहोस् न, यो गलत ठाउँलाई सोध्नु हो क्या,
निर्वाचनको वास्तविक परिणाम समीक्षा गर्ने र नियमित महाधिवेशनतर्फ लाग्ने विषयमा छलफल अगाडि बढिरहेको छ अथवा यो आज संवाद छैन?
मलाई त्यो थाहा छैन। सानेपामा बैठक गरिरहने साथीहरूले के गर्नुभएको छ थाहा छैन मलाई। त्यसैले उहाँहरू त्यो बैठकमा सहभागी साथीहरूसँग कुरा गर्नु भने यो प्रश्न जवाब दिन सक्नु। म त कुनै विशेष गतिविधि गरेर बसेको छ। म खालि काङ्ग्रेस दुईवटा ठाउँमा विभाजित हुनु भएन, कोही सानेपामा रहने कोही सानेपाभन्दा बाहिर रहने हिजो पनि हुनुहुँदैन थियो, आज पनि हुनुहुँदैन। हिजो पनि के अरे पूर्णबहादुर खड्का कार्यवाहक भएको काङ्ग्रेस सानेपामा रहने अर्को काङ्ग्रेस बाहिर बसेर गतिविधि गरेर उचित थिएन भने हामीले आज पनि एउटा काङ्ग्रेस सानेपामा बस्ने अर्को काङ्ग्रेस बाहिर बस्ने ठिक होइन भनेको छौँ हामीले। त्यही बाटोको लागि काङ्ग्रेसलाई दुई ठाउँमा होइन एक ठाउँमा बनाउने कोसिस गर्छौँ।
ठिक छ।
सक्यो भने बेस छ, सकेन भने त सक्नेले अगाडि गर्छ भनेर बाटो छोड्नुपर्छ नि त।
नेपाली कङ्ग्रेसको यो निर्वाचनको परिणाम नै तपाईँहरूको घर झगडाको रिफ्लेक्सन हो अथवा आजको दिनमा नेपाली कङ्ग्रेसको सान्दर्भिकता नै छैन भन्ने मतदाताको बुझाइ हो?
सान्दर्भिकता छैन होइन कि नेपाली काङ्ग्रेसले विशेष त संसदको पुनर्स्थापना भएपछि जसरी ओलीजीले दुईपल्ट विघटन गर्यो, संसद पुनर्स्थापन गर्यो, त्यस पछाडि काङ्ग्रेस र अरू दलले गरेको कारोबारी राजनीतिलाई फ्ल्याटली अस्वीकार गरे। यसपालि कारोबारी राजनीति गर्ने मान्छेहरूको नेतृत्व चाहिएन, कारोबारी राजनीति गर्ने मध्ये मूल नेता मात्रै होइन, त्यसका छेउछाउका नेता पनि चाहिएन भनेर हामी सबैलाई अक्रस the board हामी पराजित भएको छौँ नि त। मूल नेता मात्रै होइन, मूल नेता सबै चुनाव लडेन, कोही लडे, तर हामी अक्रस the board जनताले योपालि तपाईँहरूलाई होइन, तपाईँहरू अब आफ्नो के भन्दाखेरि ठिकसँग काम गरेर आउनु, ठिकसँग भएन भने अहिले 5 वर्ष राजसभालाई हामीले जिम्मा लाउँछौँ सरकार सञ्चालन गर्नको लागि भनेर, त्यसलाई पहिले स्वीकार गर्नु पऱ्यो। हामीलाई काङ्ग्रेस गजब छौँ हामी भनेर भन्न भएन।
5 वर्षको लागि मात्रै मतदाताले नेपाली कङ्ग्रेसलाई दण्डित गरेको हो अथवा नेपाली कङ्ग्रेसले जुन आइडियोलोजी बोक्छ त्यस्तै आइडियोलोजी बोक्ने अनि सुशासनलाई प्राथमिकता दिने अर्को दल भेटियो भनेर मतदाता सिफ्ट भएका हुन्?
मलाई त्यो लाग्दैन। 5 वर्ष पछाडिको निर्णय 5 वर्ष पछाडि नै गर्छ। काङ्ग्रेसमा जहिले पनि माओवादी आयो 40 वर्षलाई चलाउँछौँ भने यो खालको एक्साइटमेन्ट युफोरिया त हुन्छ, तर 5 वर्ष चलाउन म्याक्सिमम् म्यान्डेट 5 वर्षको लागि दिएको छ। त्यो 5 वर्षको म्यान्डेट उहाँले पुरा गर्नुहोस्। फेरि पनि जित्नु होला नजित्नु होला, तर उहाँले ढङ्गसाथ चलाउनु भने हामीलाई कसैले खोजी गर्नु नपर्ला। काङ्ग्रेसलाई हामीलाई भने मलाई त उमेरले पनि खोजी कसैले नगर्नु पर्ला र काङ्ग्रेसलाई पनि खोजी गर्नु नपर्ला। तर काङ्ग्रेसलाई खोजी जस्तो राजसभालाई मैले शुभकामना दिन्छु, राजसभा सफलतापूर्वक काम गर्न सकोस्, देश ठिकसँग सञ्चालन होस्, यसकारण कि जनताले राम्रो बाटोमा देश जाओस्, नेतृत्वले ठिक बाटोमा लगोस् भन्ने चाहनाबाट भोट हाले हो नि त। त्यसैले उनको चाहना अनुसारको त्यो करार अनुसारको राजसभाले काम गर्न सकोस् भन्ने शुभकामना र त्यसअनुसारको गति बाटोमा हिँड्यो भने त्यसमा सहयोग पनि हामीले दिन्छौँ। तर सँगसँगै अब सदाका लागि अरू कुनै पार्टीलाई पनि बोक्न तयार भएको छैन, अरू पार्टीलाई भोट हाल्न तयार भएको छैन भनेर चाहिँ अरू कसैको विश्लेषण होला, मेरो त्यो विश्लेषण होइन।
होइन, तपाईँले यो फोरियामा कोही पनि नरहुन् भन्ने भाव देखाउनु भयो नि, तपाईँहरूको चाहिँ आजको दिनमा मनसाय चाहिँ के हो? हामी अझै पार्टीलाई सशक्त बनाउँछौँ, हामी एजेन्डामा कहीँ चुक्यौँ भने त्यो एजेन्डा के हो भनेर फेरि त्यसलाई रिडिफाइन गरौँला, होइन, केही कुरा लर्न गरौँला, अनलर्न गरौँला, रिलर्न गरौँला, पार्टी मजबुत बनाउला, हामी लोकतान्त्रिक पार्टी थियौँ भने त्यो आचरण पनि त्यसरी देखाउँछौँ भन्ने तपाईँहरूको सेल्फ रियलाइजेसन हुन्छ?
एकदम ठिक।
अथवा रासोपा पनि हेरौँ न 5 वर्ष के गर्दो रहेछ, माओवादी जस्तै ताल होला भन्ने ऊ सकिएर तपाईँहरू भएको ठाउँमा मतदाता जबरजस्ती आउनुपर्छ भन्ने हो?
तपाईँको प्रश्न चाहिँ, तपाईँको प्रश्नमा प्रिजम्सन धेरै भयो समाजी, तपाईँको प्रश्नमा प्रिजम्सन धेरै भयो कि मैले त्यो भनेको छैन, न मैले के अरे जनताले हामीलाई रिजेक्ट गरेन भनेको छु। तर यो चुनाव त 5 वर्षको लागि भयो नि त, 100 वर्षको लागि भयो होइन नि, 10 वर्षको लागि भयो होइन नि, 5 वर्षको लागि भयो। त्यसैले 5 वर्षलाई जनताले म्यान्डेट दियो भनेको छु मैले।
ठिक छ,
5 वर्ष सट्टा त अर्को एक दिनका लागि पनि दियो होइन नि त म्यान्डेट।
यो 5 वर्षमा नेपाली कङ्ग्रेस सकिने बाटोमा जान्छ कि सच्चिने बाटोमा जान्छ होला?
अनि त्यो त कोसिस गर्ने हो, पार्टीलाई एकताबद्ध गर्ने पहिलो अर्डर अफ बिजनेस हो, पार्टीको रिन्युअलको प्रोसेस हो, पार्टीले गरेका गल्ती अनुसार पार्टीलाई सुधार्दै जानुपर्नेछ। त्यो रिन्युअलको प्रोसेसमा हामीले अगाडि बढ्न सक्यौँ, पार्टी रेलेभेन्ट हुन्छ, जनताले हामीलाई फेरि भोलि छान्ला। नभए जनताले इतिहासमा काङ्ग्रेस 80 वर्ष देशको नेतृत्वमा काम गर्यो, देशका लागि योगदान गर्यो, त्यसै हरायो भनेर लेख्ला।
गगन थापाले जुन राजीनामा दिनुभएको छ नि अनि अस्वीकृत भएको छ नि, त्यसलाई लिएर तपाईँको टिप्पणी के छ?
त्यसमा टिप्पणी गर्दैन, किन राजीनामा दिने पनि किन दिनु पनि मलाई धेरै राम्रोसँग थाहा छैन। राजीनामा किन अस्वीकृत होइन, मैले अब त्यसमा धेरै प्रवेश गर्न चाहिनँ, किन भन्दाखेरि विशेष सानेपामा बसेका नेता साथीहरूले त्यसमा राम्रै छलफल गरेर एउटा टुङ्गो गर्नुभयो होला नि त।
नैतिकताको आधारमा दिनुभयो त?
त्यसैले मैले यहाँ बसेर त्यसमा टिप्पणी गर्नु उचित हुँदैन, पुवर टेस्ट हुन्छ।
तपाईँले अब कङ्ग्रेसभित्र भएको गतिविधिलाई पनि टिप्पणी नगर्ने तहमा तपाईँ विरक्तिनु भएको हो कि के हो?
विरक्ति होइन, मैले केही न केही चिजहरू शिष्टाचारमा राख्ने हो। म विशेष महाधिवेशनमा सहभागी नभए मान्छे, विशेष महाधिवेशनपछि कमिटीको कुनै पनि क्रियाकलापमा संलग्न छैन, तर विशेष महाधिवेशन पक्षका र विशेष महाधिवेशन पक्षमा नरहेका सबैलाई मिलाएर लान्छु भन्ने गगन थापाको प्रतिबद्धता अनुसार चुनाव लड्न गएको मान्छे भएको हुनाले मैले त्योभन्दा बढी यसमा टिप्पणी गर्नु उचित हुन्न। नैतिक होइन, त्यो त उहाँको जजमेन्टको कल नैतिकताको कुरा मैले कुनै बेला नैतिकताबाट राजीनामा गरेँ नि त, त्यो बेला मलाई कसैले नैतिकताबाट राजीनामा गर भने होइन।
राजीनामा दिनु पर्थ्यो कि पर्थेन तपाईँले?
नैतिकता त मेरो आफ्नो कन्सियन्स, आफ्नो विवेकको कुरा हो। उहाँको विवेकले जे देख्यो उहाँले गर्नु, उहाँको विवेक, तपाईँको विवेक चाहिँ यस्तो हुनुपर्छ भने मैले कसैलाई भन्न सक्दैन। गगन थापालाई मात्रै होइन कि कुनै पनि मान्छेलाई समाजी तपाईँको विवेक यस्तो हुनुपर्छ भन्न सक्दैन, मिल्दैन।
नैतिकता त फोर्स गर्न मिलेन होइन?
त्यसैले त्यो उहाँको कुरा हो, उहाँको विवेकको कुरा हो,
अस्वीकार गर्नेहरूले चाहिँ विवेक देखाए कि देखाएन त?
थाहा छैन, त्यो पनि उहाँहरूको विवेकको कुरा हो। मैले अर्काको विवेकमा त जानु भएन नि त, होइन?
तर यो त विवेकभन्दा माथि पार्टीको पद्धतिसँग जोडिएको विषय भयो नि त।
त्यो विषयमा म टिप्पणी पनि गर्न चाहन्न, आलोचना पनि गर्न चाहन्न। उहाँले नैतिकताको आधारमा राजीनामा दिनुभयो, उहाँसँगै छानिएर आएको केन्द्रीय कार्य समितिले होइन राजीनामा गर्नु पर्दैन भन्नुभयो, त्यो उहाँहरूको बिचको कुरा हो, मैले यसमा जानु हुँदैन।
अन्तिममा छोटकरीमा तपाईँ यो समग्र घर झगडा कसरी मिलोस्, नेपाली कङ्ग्रेस कसरी अगाडि बढोस् भन्ने चाहनुहुन्छ?
पहिलो कुरा नेपाली काङ्ग्रेस एकताबद्ध हुनुपर्छ। नेपाली काङ्ग्रेस एकताबद्ध नभयो भने 80 वर्ष नेपालको राजनीतिको केन्द्रमा रहेको पार्टी भोलि नेपालमा उपादेयता विहीन हुनेछ। नेपाली जनताले सम्झनु पर्ने कुनै खण्ड बाँकी रहने छैन। त्यसैले हामीले नेपाली जनताको सेवा अझ गर्ने हो, काङ्ग्रेसको उपादेयता कायम राख्ने हो भने काङ्ग्रेस एकताबद्ध हुनुपर्छ। त्यो पहल गर्न कोही भन्दा पनि आजको दिनमा गगन थापा र उहाँसँग रहेको साथीहरू, युवा साथीहरूले अग्रसरता लिन सक्नुहुन्छ, उहाँहरूले अग्रसरता लिनुहोस्। उहाँहरूले अग्रसरता लिनु भने त्यसमा सहयोग मेरो हुन्छ, सबै खाले सहयोग हुन्छ। अग्रसरता लिनु भएन भने म काङ्ग्रेसको समानान्तर गतिविधिमा, कुनै पनि काङ्ग्रेसको गतिविधिमा संलग्न हुने छैन।
हवस्, यहाँलाई समय र विचारका लागि धेरै धन्यवाद। Thank you.
धन्यवाद समाजी आमन्त्रणका लागि।